हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। हेलो एन्ड नमस्कार साथीहरू, अहिले चाहिँ मोबाइल कम्पनीहरूले एकदमै बढी मात्रामा आफ्नो डिस्प्ले र क्यामेरामा फोकस गरेका छन्। 2019मा हामीले चाहिँ 48 मेगापिक्सलको क्यामेरा देख्यौँ, 32 मेगापिक्सलको सेल्फी क्यामेरालाई पनि देख्यौँ। यसको साथसाथ हामीले चाहिँ फुल्ली बेजललेस डिस्प्लेलाई पनि देख्यौँ। भनेपछि अहिले चाहिँ जब सामसुङ कम्पनीले आफ्नो एउटा सेन्सर बनायो जुन चाहिँ 64 मेगापिक्सलको सेन्सर थियो भनेपछि अहिले सामसुङ कम्पनी यसको साथसाथ चाहिँ Xiaomi र चाहिँ रेडमीको कम्पिटिसन भएको छ र Xiaomiले अलरेडी नै हिजो आफ्नो 64 मेगापिक्सलवाला क्यामेरा या सेन्सरको चाहिँ टिजर आउट गरिसकेको छ। र साथीहरू, Xiaomi कम्पनीले यही वर्ष चाहिँ 100 मेगापिक्सलवाला क्यामेरा भएको मोबाइललाई पनि लिएर आउने तयारी गरिरहेको छ। हजुर साथीहरू, तपाईँले सही सुन्नुभएको छ, 100 मेगापिक्सलवाला क्यामेरालाई Xiaomi कम्पनीले लिएर आउने तयारी गरिरहेको छ। हुन त साथीहरू, Xiaomiको भनाइअनुसार चाहिँ उसले चाहिँ जुन सेन्सर छ यो चाहिँ सामसुङ कम्पनीले बनाउन लागिरहेको छ, जुन चाहिँ उनीहरूले कुनै पनि सेन्सरको नामलाई चाहिँ अपडेट गरेनन्, तर पनि यो चाहिँ क्लियर भइसकेको छ कि हामीले चाहिँ यही वर्ष चाहिँ Xiaomi कम्पनीबाट चाहिँ 100 मेगापिक्सलको चाहिँ हामीले क्यामेरालाई देख्न सक्नेछौँ। साथीहरू, यसको साथसाथै क्वालकमको जुन चाहिँ स्न्यापड्रागन 855 को चिपसेट बनाउँछ, क्वालकम कम्पनीले पनि यो कन्फर्म गरिसकेको छ कि यही वर्षमा उनीहरूले एउटा यस्तो चिपसेटलाई बनाउनेछन् जसले चाहिँ सजिलो तरिकाले 192 मेगापिक्सलसम्मको चाहिँ फोटोलाई या सेन्सरलाई चाहिँ सपोर्ट गर्छ, जसको मद्दतले गर्दाखेरि हामीले चाहिँ 192 मेगापिक्सलसम्मको फोटोलाई सजिलो तरिकाले आउटपुट गर्न सकिन्छ। डेफिनेटली साथीहरू, 100 मेगापिक्सलको चाहिँ हामीले फोटो यदि खिच्यौँ भने मोबाइल हिट हुने र प्रोसेसिङको लागि चाहिँ धेरै टाइम लाग्छ। त्यसको कारणले गर्दाखेरि चाहिँ अब सायद हामीले चाहिँ एउटा नयाँ प्रोसेसर देख्नेछौँ जुन क्वालकम कम्पनीबाट स्न्यापड्रागन कति हुन्छ, त्यसमा चाहिँ हामीले चाहिँ सजिलो तरिकाले 192 मेगापिक्सलको सम्म फोटोहरूलाई सजिलो तरिकाले चाहिँ हामीले खिच्न सक्नेछौँ। र साथीहरू, यदि हामीले लिक्स र रुमरहरूको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ हामीले छिटै नै Xiaomi कम्पनीबाट चाहिँ Redmi Note 8 Pro लाई देख्न सक्नेछौँ, जसमा चाहिँ सामसुङ कम्पनीको GW1 को सेन्सर रहेको छ। हामीले चाहिँ 64 मेगापिक्सलको क्यामेरालाई देख्न सक्छौँ। छिटै नै यही वर्ष चाहिँ Xiaomi कम्पनीले आफ्नो 100 मेगापिक्सलवाला चाहिँ मोबाइललाई पनि लिएर आउने तयारी गरिरहेको छ, जसको सेन्सर पनि सामसुङ कम्पनीकै रहेको छ। हुन त साथीहरू, रेडमीबाट चाहिँ कुनै पनि अपडेट आएको छैन कि सामसुङको कुन चाहिँ सेन्सर चाहिँ आउन लागिरहेको छ, तर पनि चाहिँ यति कन्फर्म हो कि हामीले चाहिँ सामसुङको सेन्सर देख्न सकिन्छ जुनले चाहिँ 100 मेगापिक्सलसम्मलाई सजिलो तरिकाले सपोर्ट गर्नेछ। यदि हामीले लिक्स रुमरको कुराहरूलाई मध्यनजर राख्ने हो भनेपछि सामसुङको यो सेन्सरले चाहिँ 108 मेगापिक्सलसम्मकोलाई चाहिँ सजिलो तरिकाले सपोर्ट गर्नेछ। र साथीहरू, यसको साथसाथ चाहिँ आज हामीले हेर्नेछौँ कि रियलमी कम्पनीले पनि कति मेगापिक्सलको चाहिँ क्यामेरालाई लिएर आउने तयारी गरिरहेको छ। डेफिनेटली 64 मेगापिक्सलको त उनीहरूले टिजर आउट गरिसकेका थिए भनेपछि आज उनीहरूको इभेन्ट छ, त्यसमा चाहिँ हामीले देख्न सक्नेछौँ कि कति अरू चाहिँ 100 मेगापिक्सलको ल्याउँछ या ल्याउँदैन र 64 मेगापिक्सलको चाहिँ कस्तो खालको क्यामेरा लिएर आउँछ भन्ने बारेमा आज हामीले अपडेट देख्न सक्छौँ भनेपछि। र साथीहरू, यसपछि हामीले चाहिँ सामसुङको अपडेट पनि हेर्न बाँकी नै छ। र साथीहरू, आजकै दिनमा चाहिँ नेपालमा पनि Redmi K20 Pro लाई चाहिँ लन्च गर्ने तयारी गरिरहेका छन्। साथीहरू, यहाँसम्म भिडियो हेरिदिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। यदि तपाईँलाई भिडियो मन परेको खण्डमा लाइक गर्नु, तपाईँले भिडियो सेयर गर्न सक्नुहुन्छ। टेक्नोसम्म दैनिक अपडेट टेक्निक च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.